म तपाईँहरू समक्ष एकदमै दुखित, ज्यादै दुखित खबर लिएर आउँदैछु। यो कम्पनी 23 वर्षको अन्तराल पछाडि बजारबाट अब हराउँदैछ। यो मानेमा म दुखित छु कि यो कम्पनीमा मलाई लाग्छ हाम्रो नेपाली महानुभावहरू पनि धेरैजना सक्रियताका साथमा लागि पर्नु भएको थियो। यसमा I think मेरो विचारमा फुल टाइम चाहिँ होइन, पार्ट टाइम चाहिँ धेरै नेपालीहरूले पनि गरिराख्नु भएको थियो होइन। त्यो एउटा एडिसनल उहाँहरूको इन्कम सोर्स थियो। त्यति मात्रै नभएर अब उहाँहरूले यो कम्पनीबाट होइन धेरैजना हाम्रो नेपाली दाजुभाइहरूलाई सेवा लाभ प्रदान गरिराख्नु भएको थियो। त्यो चाहिँ अब टुटेर गएको छ। यो विशेष कम्पनी टुट्नुमा चाहिँ मेन चाहिँ फाइनेन्सियल स्ट्रगल नै हो भनिएको छ र यस पछाडि कस्टमरहरूको सिफ्टिङ बिहेभियर अनि यो वेलनेस प्रोडक्टमा चाहिँ अहिले एकदम टप होइन कम्पिटिसन छ, त्यो भयो। र चौथो नम्बरमा चाहिँ यो इ कमर्स जायन्ट भनेको अहिले ठुल्ठुला होइन, योभन्दा पनि अब यो पनि ठुलो कम्पनी हो, तर योभन्दा पनि अझ ठुल्ठुला कम्पनीहरूले ठुला माछाले साना माछाहरू खान स्वाभाविकै हो होइन। तथापि अब कतिपय महानुभाव चाहिँ फेरि कस्तो हुन्छ भने अलिकति नकारात्मक प्रवृत्तिको, मलाई मेरै साथीहरूले पनि ए यस्तो कम्पनी टुट्छ, त्यस्तो हुन्छ, के हुन्छ, यो कम्पनी मात्र टुट्ने होइन, यस्ता किसिमको कम्पनी मात्र टुट्ने होइन, अहिले धेरै नै यो होइन यो संसारमा ठुल्ठुला बिजनेसहरू कायल पलाट हुँदै आएको छ र हुने क्रम छ र तपाईँ हामीले खाने जागिर पनि एकदमै धराशय हुँदैछ होइन। र कसैले पनि यस्तो यस्तो भएछ भनेर ताली पड्काइराख्न जरुरत छैन, नकारात्मक भइराख्न जरुरत छैन होइन। किनभने उहाँहरू जसले यो गर्नुभएको छ उहाँहरू तपाईँ हामीभन्दा त्यसै पनि एक दुई स्टेप अगाडि हुनुहुन्छ, पोजिटिभ हुनुहुन्छ र केही कुरा बुझ्नुभएको छ, केही कुरा गर्न चाहन्छु भन्नुहुने होइन मेन्टालिटीको हुनुहुन्छ, पोजिटिभ एटिच्युडको हुनुहुन्छ। तसर्थ यदि तपाईँहरू होइन यसमा अझै यस्तै किसिमबाट अगाडि कसरी बढ्न सकिन्छ, के हो आदि इत्यादि भन्नुहुन्छ भने यस्ता धेरै अपर्च्युनिटीहरू मलाई पनि थाहा छ, यहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म यहाँहरूलाई होइन अन्य अपर्च्युनिटीहरू पनि देखाइदिन सक्छु अथवा होइन तपाईँले यत्रो समयसम्म सिक्नुभएको अनुभव दक्षताहरूलाई कसरी अगाडि बढाउने भन्ने बारेमा पनि तपाईँ हामी सम्पर्क गर्न सक्छौँ। जसले यो कम्पनीमा काम गर्नुभएको थियो यहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन। तपाईँ हामी हातेमालो गर्दै अगाडि बढ्न सक्छौँ।